नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल साउन 16 गते शुक्रबारको राशिफलमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो जानकारी चाहिँ हामीले मेरो ज्योतिष.कमबाट लिएका हौं। आजको राशिफलका संकेतहरूलाई अलि केलाएर हेरौँ अनि तिनले हाम्रो दिनलाई कसरी प्रभाव पार्न सक्छन् भन्ने बारे छलफल गरौँ है त।
नमस्ते। एकदम। आजको राशिफल हेर्दा नि अवसर र चुनौती दुईटैको एउटा रोचक मिश्रण देखिन्छ।
हो त, धेरै राशिलाई आर्थिक र सामाजिक पाटो राम्रो देखिन्छ, तर फेरि कतै कतै सावधानी अपनाउनु पर्ने संकेत पनि छ।
हो, कहाँ अवसर छ, कहाँ अलिकति सचेत हुने, त्यसमा ध्यान दिनु महत्त्वपूर्ण हुन्छ आज।
ल, त्यसो भए आर्थिक पाटोबाटै सुरु गरौँ न त। जस्तो मेष राशिलाई व्यापार र वैदेशिक लगानी दुवैतिर फाइदा देखिन्छ। तुलालाई पनि विदेशबाट लाभको संकेत रहेछ।
मेष र तुला दुवैलाई बाहिरी सम्पर्क वा लगानी फलदायी हुने सम्भावना देखियो।
अनि वृष राशिको लागि भौतिक सम्पत्ति जोड्ने योग, मकरको रोकिएको पैसा फिर्ता आउने, यो त निकै सकारात्मक कुरा भयो।
हो नि, सिंह र कन्यालाई पनि शैक्षिक वा व्यावसायिक लगानी राम्रो भनिएको छ। मीनलाई शिक्षा वा राजनीतिबाटै राम्रो आम्दानी हुन सक्ने।
मतलब आर्थिक रूपमा धेरैलाई केही न केही राम्रो हुने देखियो, होइन त?
देखिन्छ। समग्रमा एउटा सकारात्मक आर्थिक गतिको संकेत छ। तर यहाँ के बुझ्नुपर्छ भने यो आफै हुने लाभ होइन।
हो र? कस्तो प्रयास चाहिने देखिन्छ त?
जस्तो वृष राशिलाई इमान्दार प्रयास चाहिने भनिएको छ, मकरलाई चाहिँ पहिले गरेको परिश्रमको फल मिल्ने कुरा छ।
ए, मतलब कर्म महत्त्वपूर्ण भयो।
एकदम, कर्म र त्यसको फल जोडिएको देखिन्छ।
ठिक छ, अब सम्बन्ध र सामाजिक जीवनतिर लागौँ है त। सामाजिक रूपमा हेर्दा मेषको योगदानको प्रशंसा हुने, सिंहको प्रतिष्ठा बढ्ने, तुला समाजसेवातिर लाग्ने, धनुले साथीभाइबाट सहयोग पाउने, यी त राम्रा कुरा भए।
हो, सामाजिक वृत्तमा सक्रियता र सकारात्मकता देखिन्छ।
अनि प्रेम सम्बन्धमा पनि वृषलाई निकटताको अनुभव, कर्कटलाई सम्बन्ध सुधारको संकेत।
तर फेरि अर्को पाटो पनि छ।
पारिवारिक मनमुटाव वा विवादको सम्भावना पनि देखाइएको छ।
एकदम। अनि कर्कटले गलत बुझाइको सामना गर्नुपर्ने, कुम्भले त झन् झुटो आरोप नै खेप्नुपर्ने। कस्तो विरोधाभास है?
हो नि, एकातर्फ सम्बन्ध सुध्रिने, अर्कोतर्फ विवाद बढ्ने।
हो, यसले आज सञ्चार कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। विशेष गरी मिथुन, सिंह, कर्कट, कुम्भले चाहिँ अलि विचार पुर्याएर बोल्नुपर्ने, व्यवहार गर्नुपर्ने देखियो।
पारिवारिक मामिलामा पनि ध्यान दिनुपर्ने भयो।
तर वृश्चिकलाई अप्ठ्यारो पर्दा परिवारको साथ मिल्छ भनिएको छ, जसले सम्बन्धको महत्त्व नै दर्शाउँछ। यहाँ एउटा प्रश्न उठ्छ, कसरी सामाजिक अवसरको फाइदा लिँदै सम्भावित पारिवारिक किचोलोबाट जोगिने होला?
महत्त्वपूर्ण प्रश्न हो यो। अब स्वास्थ्य र मानसिक अवस्थातिर जाउँ, कस्तो छ त्यता? मेष, वृष, धनुको स्वास्थ्य सन्तोषजनक वा सुधार हुने देखिन्छ। यो राम्रो कुरा भयो।
हो, स्वास्थ्यको पाटो यी राशिहरूलाई सहज देखियो।
अनि मिथुनलाई नयाँ ठाउँ घुम्दा मानसिक ताजगी मिल्ने भनिएको छ।
त्यो पनि राम्रो हो, तर फेरि कन्या, वृश्चिक र कुम्भलाई चाहिँ मन अलि चञ्चल हुने, अशान्ति बढ्ने संकेत छ।
मकरलाई चाहिँ फेरि मानसिक शान्ति मिल्ने रे, कस्तो फरक फरक छ है?
हो, यहाँ मानसिक अवस्था र हाम्रो दैनिक काम गराई बीचको सम्बन्ध पनि देखिन्छ। जस्तो वृश्चिक र कुम्भलाई मन शान्त पार्न धार्मिक काम वा ध्यानतिर लाग्न सुझाइएको छ।
ए, उपाय पनि दिएको रहेछ।
अनि कन्याको कुरा पनि चाखलाग्दो छ। सफलता पाए पनि किन हो किन मनमा पूर्ण सन्तुष्टि नआउन सक्छ भनिएको छ।
मतलब सानो मानसिक उतार चढावले पनि असर गर्ने रहेछ।
हो नि, त्यसले समग्र अनुभवलाई नै फरक पार्दिन सक्छ।
अब आजका मुख्य चुनौती र सावधानीका कुरा पनि गरौँ। कर्कटलाई अनावश्यक आरोप वा राजनीतिक विवादमा फस्न सकिने, सिंहलाई निर्णय क्षमता कमजोर हुँदा पारिवारिक किचोलो बढ्ने।
वृश्चिकलाई काममा बाधा आउन सक्ने अनि कुम्भले चाहिँ बोलीमा संयम राखेन भने झुटो आरोप लाग्न सक्ने। यी त अलि गम्भीर चेतावनी जस्ता सुनिन्छन्।
हो त, केही राशिले आज अलि होसियार हुनै पर्ने देखियो।
तर राम्रो कुरा के छ भने यी चुनौतीका संकेतसँगै सावधानीका उपाय पनि दिएका छन्।
जस्तै?
जस्तै मिथुनलाई संयमता अपनाउन भनियो, कर्कटलाई सामाजिक लगानी आज नगर्नु भनेको छ, कुम्भलाई बोली सम्हाल्न सुझाव दिएको छ।
ए, मतलब राशिफलले डर मात्र देखाएन, बाटो पनि देखायो।
एकदम। यसलाई भविष्यवाणी मात्रै भन्दा पनि सम्भावित जोखिमबारे सचेत गराएर तयारी गर्न मद्दत गर्ने एउटा गाइड जस्तो मान्न सकिन्छ।
ठिक हो। ल, त्यसो भए आजको यो छलफललाई मोटामोटी रूपमा हेर्दा दिन अवसर र चुनौतीको एउटा मिश्रण जस्तो देखियो है।
हो।
आर्थिक र सामाजिक क्षेत्रमा धेरैलाई फाइदा लिन सक्ने सम्भावना छ, तर सञ्चार, पारिवारिक सम्बन्ध अनि निर्णय लिने बेलामा चाहिँ अलि चनाखो हुनुपर्ने देखिन्छ।
सही हो। आजको कुराकानीबाट एउटा कुरा मनन गर्न लायक छ जस्तो लाग्यो।
के कुरा होला?
त्यो के भने राशिफलले दिएका यी संकेतहरू, खास गरी सम्भावित चुनौतीहरू जस्तै कर्कट वा कुम्भको लागि भनिएका कुराहरू छन् नि, हो, तीबारे पहिले नै थाहा पाउँदा के त्यसले साँच्चै हाम्रो दिनलाई अझ सहज र प्रभावकारी बनाउन मद्दत गर्छ त?
यो सोच्नुपर्ने कुरा हो।
यो जानकारीलाई कसरी सकारात्मक ढङ्गले आफ्नो व्यवहारमा उतार्ने, सायद त्यो नै मुख्य कुरा होला। यो विचार गर्न लायक प्रश्न हो।